भाग्यमानी भएस्, दाइले यस्तो भनेर मन नदुखा। तेरो दाइ त्यस्तै छ, के गर्नु।
कान्छी बुहारीको पालो।
ल म आशिक दिन्छु है त कान्छी बुहारीलाई।
म सुरु टिका सुरु म गरिदिन्छु नि, त्यसपछि तिमी आशीर्वाद दिने गर न।
ल
ल
भीमै समानको सात पुत्र। जहिले पनि उज्यालो मुख लाएर काम गर्नु, खाने बेलामा एक दुई वचन भने ठुस्स मुख नलाउनु, टन्न घाँसको बारी काटेर ल्याउनु, सासूले एक दुई वचन भने पनि ठुस्स मुख नलाउनु, माइत जान पाइन भनेर ठुस्स नपर्नु, गएर घाँसको भारी र दाउराको भारी लिएर आइज।
जमरा नलाउनु हल्का।
योभन्दा तँलाई बढी के आशिक दिनु र? सासूले एक दुई वचन भन्दाखेरि ठुस्स परेर नबस्नु, कान्छी बुहारी तै होस् के रे। आजदेखि सासूलाई धेरै माया गर्नु, गाई बाख्रा कराउँदा खोले घाँस लिएर टन्न खाना दिनु, अनि घर कसियार 5 बजे उठेर घर चढा चुरुक सबै गर्नु, सासूलाई खुसी बनाउनु। यही हो मेरो तँलाई दसैँको शुभकामना। ल 5 रुपियाँ दसिना पनि। भाग्यमानी भएस्, ठस्स मुख नलाएस् कहिले पनि, उज्यालो शिर लाएर घरको इज्जत राख्नु। आफूले जानेको यही हो कि रे, यहाँभन्दा धेरै कति दिनु तँलाई?
होइन, कस्तो खालको आशीर्वाद दिएको हौ तिमीले यसलाई? त्यस्तै त उनीहरू दुखी छन्, दाजुले गाली गरेर त्यसै गरी उनीहरू माइत जान नपाएर चाहिँ आत्तिरहेका छन्। यस्तो खालको आशीर्वाद दिने त दसैँको आशीर्वाद त राम्रो हाँसी खुसीसँग दिनुपर्छ।
कस्तो कुरा गरेको यो बुढोले? तिमी पो पढेको छौ र, आफूलाई पढ्न आउँदैन, जस्तो जाने त्यस्तै दे।
भयो भयो, ल सबैजना खाना खाना हिँड्यो भित्र। म पनि त्यहाँ ससुरालतिर टिका लाउनु जानु पऱ्यो, निधार खाली छ।